ल। हायरार्की अफ लको सबैभन्दा माथिल्लो हायरार्कीमा चाहिँ इन्टरनेसनल ललाई राखेका छन्। त्यस पछाडिको तहमा हेर्ने हो भने कन्स्टिट्युसनलाई राखेको अवस्था छ। त्यस पछाडिको तहमा हेर्ने हो भने चाहिँ सबअर्डिनेट अफ डेलिगेटेड लेजिस्लेसनहरूलाई राखेको अवस्था छ। यो कुराहरू मैले कहाँ जोड्न खोजेको हो त भन्दा हामीले संविधानलाई किन माथिल्लो कानुन मान्ने, why constitution consider as a fundamental law of the land, यसलाई हामीले किन कानुन सर्वोच्च कानुन मान्ने, सुप्रिम ल किन मान्ने भनेर चाहिँ हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। यसलाई किन मान्ने त भन्दा संविधानले, सञ्जीव सरको म्युट अफ गर्नु होला। अब के हो त भन्दा हामीले यहाँ के हेरिरहेका छौँ त भन्दा संविधानलाई किन हामीले एउटा संविधानलाई चाहिँ किन हामीले फन्डामेन्टल ल मान्ने, सर्वोच्च कानुन किन मान्ने त भन्दा सर्वोच्च कानुन भनेको चाहिँ सबैभन्दा माथिल्लो तहको कानुन भयो र सर्वोच्च कानुनले अन्य तहका कानुनहरूलाई सबअर्डिनेट लेजिस्लेसनहरूलाई चाहिँ निर्माण गर्नको लागि अथोरिटी दिने भयो हैन। त्यस कारणले गर्दा चाहिँ हामीले कन्स्टिट्युसनलाई सुप्रिम ल अथवा fundamental law of the land भनेर चाहिँ भन्ने भयौँ हैन। जस्तो हामीले कानुनको क्याटेगोराइज गर्यौँ भने चाहिँ तीन तहले हेऱ्यौँ भने चाहिँ एकदमै सजिलो हुन्छ बुझ्नलाई। पहिलो भनेको चाहिँ सुप्रिम ल, सेकेन्ड भनेको जनरल ल, थर्ड भनेको स्पेसिफिक ल भनेर चाहिँ हामीले बुझिन्छ। फेरि म दोहोऱ्याउँछु, लेख्नु होला। फर्स्ट भनेको चाहिँ सुप्रिम ल, सुप्रिम ललाई नेपालीमा सर्वोच्च कानुन भन्छौँ भने, सेकेन्ड भनेको जनरल ल, त्यो सामान्य कानुन भयो, थर्ड भनेको चाहिँ स्पेसिफिक ल, स्पेसिफिक ल भनेको चाहिँ एउटा विशेष प्रकारको चाहिँ कानुन भनेर बुझ्ने भयो। अब यहाँ हामीले सुप्रिम लको इक्जाम्पलको रूपमा कन्स्टिट्युसन अफ नेपाल 2072 लाई लेख्न सक्छौँ, किनकि यो संविधान भनेको सुप्रिम ल हो, नेपालको सबैभन्दा माथिल्लो कानुन, सबैभन्दा सर्वोच्च कानुन भनेको चाहिँ संविधान भयो। सेकेन्ड भनेको चाहिँ जनरल ल। जनरल लमा के कुराहरू पर्छन् त भन्दा जनरली सबै कुराहरूलाई कमन रूपमा त्यसले इन्क्लुड गर्ने, अनुसरण गर्ने कानुनलाई हामी जनरल ल भनेर भन्ने भयो। त्यो जनरल लमा के छ त भन्दा जनरल लमा भनेको मुलुकी सिभिल एन्ड क्रिमिनल कोड 2074, नेपालमा मुलुकी देवानी संहिता र अपराध संहिता छ। ती अपराध संहिता र देवानी संहितालाई चाहिँ हामीले के मान्छौँ त भन्दा जनरल ल भनेर चाहिँ मान्ने भयो, किनकि जनरली तिनीहरूले सबै कुराहरूलाई चाहिँ समेटिएका हुन्छन्, त्यो इन्क्लुड गरेको हुन्छ। त्यस कारणले यसलाई चाहिँ हामीले जनरल ल भन्यौँ। अर्को चाहिँ के छ त भन्दा अर्को भनेको चाहिँ हाम्रो स्पेसिफिक ल। स्पेसिफिक ल भनेको कुनै पनि स्पेसिफिक एरियामा मात्रै काम गर्ने कानुन, कुनै पनि specific area, specific community, specific एउटा कम्युनिटीमा काम गर्ने, सोसाइटीमा काम गर्ने कानुनलाई हामीले स्पेसिफिक ल भनेर चाहिँ भन्यौँ। फर इक्जाम्पलको रूपमा चाइल्ड राइट एक्ट 2075, बालबालिका सम्बन्धी ऐन 2075, त्यस पछाडि इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट 2075, 76, वातावरण संरक्षण सम्बन्धी ऐन 2076, अनि सोसियल सेक्युरिटी एक्ट 2075, सामाजिक सुरक्षा ऐन यसलाई नेपालीमा 2075 भनियो। यिनीहरू भनेका के हुन् त भन्दा स्पेसिफिक ल, विशेष ऐनहरू हुन्। यो विशेष ऐन भनेको विशेष क्षेत्रमा मात्रै लागू हुने है। जस्तो बालबालिका सम्बन्धी ऐनले वातावरण संरक्षणको मुद्दाहरू हेर्दैन हैन, त्यसले के गर्छ त भन्दा बालबालिका सम्बन्धी बालबालिकाको क्षेत्रमा काम गर्नुपर्ने इस्युजहरूलाई हेर्छ। जस्तो बालबालिकाको अधिकारको विषयमा, उनीहरूको कर्तव्यको विषयमा, उनको रेस्पोन्सिबिलिटीको विषयमा हैन, उनीहरूको अभिभावकत्वको विषयमा हैन, त्यस पछाडि चाइल्ड लेबरको विषयमा हैन, चाइल्ड जस्टिसको, जुभेनाइल डेलिक्वेन्सीको विषयमा चाहिँ के हुने भयो त भन्दा त्यो चाइल्ड राइटले हेर्ने भयो। अब चाइल्डको मात्रै स्पेसिफिक एरियामा काम गर्ने भएकोले यो चाइल्ड राइट एक्टलाई के भनियो त भन्दा स्पेसिफिक लज भनेर चाहिँ भनियो हैन। अर्को हामीले फर इक्जाम्पलको रूपमा चाहिँ जस्तो सिनियर सिटिजन एक्ट 2063 छ हैन। सिनियर सिटिजनले अब के हेर्दैन त भन्दा लेबर एक्टको कुराहरू गर्दैन क्या, लेबर सम्बन्धी कुराहरू गर्दैन। त्यसले के गर्छ त भन्दा यसले भनेको चाहिँ हामीले कसरी हेर्न सक्ने भयौँ त भन्दा हामीले कसरी हेर्नुपर्ने भयो त भन्दा स्पेसिफिक एरियामा मात्रै काम गर्ने कानुनहरूलाई चाहिँ हामीले स्पेसिफिक ल भनेर भन्छौँ। फर इक्जाम्पल बालबालिका सम्बन्धी ऐन 2075, श्रम ऐन 2075, वातावरण संरक्षण सम्बन्धी ऐन 2076, सामाजिक सुरक्षा ऐन 2075 भनेर चाहिँ यसरी हामीले विभाजन गर्यौँ है। र यो सबै मध्येमा हाम्रो सबैभन्दा सर्वोच्च कानुन भनेको चाहिँ संविधान भयो। संविधान विपरीत हुने गरी चाहिँ कसैले पनि कुनै पनि कामहरू गर्न चाहिँ पाउँदैन है। त्यो भनेको संविधान अनुसार गाइड हुनु, सबै कुराहरू सञ्चालन भएका हुन्छन् भन्ने कन्सेप्ट चाहिँ हामीले बुझ्नु पर्यो संविधान अनुसार, हैन। संविधान भनेको एउटा हाम्रो लिगल डकुमेन्ट हो जसले हाम्रो सोसाइटीलाई गाइड गर्छ, हाम्रो स्टेटलाई गाइड गर्छ, हाम्रो सरकारलाई, गभर्मेन्टलाई गाइड गर्छ, हाम्रो जुडिसियरीलाई गाइड गर्छ। भने पछाडि समाजलाई, एउटा राष्ट्रलाई सबै प्रकारबाट त्यसलाई कुराहरूलाई चाहिँ उल्लेखित गरेको छ। तिनीहरू भनेका उदाहरण हुन्। के का उदाहरण हुन् त भन्दा rights and duties of the people, हैन, fundamental right of the people part number 3 मा छ। हाम्रो भाग नम्बर 3 मा एउटा मौलिक अधिकार भनेर चाहिँ दिएको छ। ती मौलिक अधिकार भनेका कसले अवलम्बन गर्ने हो त भन्दा पिपुलहरूले, सिटिजनले, जनताले चाहिँ उपभोग गर्ने अधिकारहरू हुन्। यसले के भन्यो त भन्दा संविधानले जनताका अधिकारहरूको सुरक्षा गर्छ, हैन। यसले जनताको अधिकारहरूको अवधारणा दिन्छ, डिफाइन गर्छ, त्यस कारणले गर्दा यसलाई हामी कानुनको स्रोत मान्छौँ भनेर चाहिँ भन्ने भयो। अर्को कुरा के हो त भन्दा यसले गभर्मेन्टको पावरलाई लिमिट गर्छ। हाम्रो स्टेटमा सबैभन्दा पावरफुल भनेको गभर्मेन्ट हुन्छ नि, प्राइम मिनिस्टर हुन्छ नि, त्यो प्राइम मिनिस्टरको जुरिस्डिक्सनको विषयमा प्राइम मिनिस्टरको पावरलाई पनि लिमिट गर्ने भनेको हाम्रो ल भनेको संविधान हो। संविधानले जस्तो संविधान अनुसार सरकार कसरी गठन गर्ने, सरकार चाहिँ कति जनाको चाहिँ हुने, जस्तो हाम्रो संविधानले 25 जना भन्दा बढी मन्त्री परिषदको गठन नगर्ने व्यवस्था गरेको छ। अब प्राइम मिनिस्टर हो देशको सबैभन्दा सञ्चालन गर्ने प्रमुख व्यक्ति हो भनेर हामीले एक्जिक्युटिभ पावर चाहिँ भेस्टेड इन प्राइम मिनिस्टरमा गएको छ भनेर अब प्राइम मिनिस्टरले 50 जना मन्त्री लिएर भर्ती गर्न त पाउँदैन नि त, किनकि संविधानले के भनेको छ त भन्दा लिमिट पावर दिएको छ, तिमीले 25 जना मात्रै मन्त्री परिषदको गठन गर्न पाउँछौ भन्ने कुरा चाहिँ लिमिट गर्यो, त्यो पावरलाई लिमिट गर्यो। भने पछाडि यो सरकारलाई पनि यसले लिमिट गर्ने भयो, प्रधानमन्त्रीलाई पनि यसले लिमिट गर्ने भयो। एउटा जुरिस्डिक्सनमा चाहिँ एउटा संविधान अनुसार चल्नुपर्छ, गाइड गर्नुपर्छ भनेको कारणले यसलाई चाहिँ हामीले सुप्रिम पनि मानेको र यसलाई चाहिँ हामीले सोर्स अफ लको रूपमा पनि मानेको हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। यो कुराहरू छ। र अर्को हाम्रो संविधानको आर्टिकल नम्बर 1 को 1 मा हेर्नुभयो भने त्यहाँनिर के भनेको छ त भन्दा it is the fundamental law of the land, no law is superior than the constitution भनेको छ, हैन। संविधानलाई के मानेको छ त भन्दा fundamental law of the land, supreme law of the land, mother of all law भनेर हामीले बुझ्छौँ क्या, यसलाई गार्जियन अफ अल ल भनेर बुझ्छौँ, मदर अफ अल ल भनेर पनि बुझ्ने भयो, supreme law of all law भनेर पनि बुझ्ने भयो, यसलाई fundamental law of the land पनि भनेर बुझ्ने भयो। किनकि यो सबैभन्दा माथिल्लो कानुन भनेको संविधान हो। संविधान बनिसके पछाडि संविधानको तल अन्डरमा रहेर चाहिँ के बन्ने भयो त भन्दा अन्य डेलिगेटेड लेजिस्लेसनहरू बन्ने भए, लेजिस्लेसनहरू बन्ने भए, एक्टहरू बन्ने भए, रुल्सहरू बन्ने भए। त्यस कारणले गर्दा हामीले संविधानलाई fundamental law of the land भनेर चाहिँ भन्न सक्छौँ, जुन चाहिँ हाम्रो संविधानको धारा नम्बर 1 को उपधारा 1 मा चाहिँ उल्लेखित छ। तपाईँले अब के हो त भन्दा तपाईँले सोर्स अफ लको कुराहरूमा, तपाईँले यो fundamental law of the ल्यान्डको कुरामा, तपाईँले सोर्स अफ लको कन्स्टिट्युसनको कुरामा हेर्ने क्रममा चाहिँ यो कुरा नछुटाउनु होला है। यो कुरा छुटाउनु भयो भने तपाईँको एन्सर फिक्का हुन सक्छ, किनकि हामीले संविधानको कुरा लेख्दैछौँ, संविधानलाई किन कानुनको स्रोत मान्ने त भन्ने कुरा पनि लेख्दैछौँ। त्यो कारणले गर्दा तपाईँले धारा नम्बर 1 को उपधारा 1 लाई लेख्नु भएन भने तपाईँको उत्तर के हुन सक्छ त भन्दा अपुरो हुन सक्छ। संविधान आउने बित्तिकै तपाईँले चाहिँ संविधानलाई किन कानुनको स्रोत मान्ने भन्ने कुरा आउने बित्तिकै तपाईँले आर्टिकल 1 को सब आर्टिकल 1 लाई चाहिँ नछुटाउनु होला। यो सब आर्टिकल 1 को कुरा के उल्लेख गरेको छ त भन्दा संविधान भनेको देशको सर्वोच्च कानुन हो। यदि संविधानसँग अन्य कानुनहरू बाझिए भने बाझिएको हदसम्म चाहिँ बदर भागी हुनेछन्, बदर भएर जानेछन् भनेको छ क्या। यसलाई के कन्सेप्टबाट बुझ्नुहोस् त भन्दा संविधानले राइट टु इक्वेलिटीको कुरा गर्छ भने त्योसँग बाजिने गरेर अरू कुनै कानुनले इनइक्वालिटीको कुरा चाहिँ गर्न पाउँदैन। जस्तो हाम्रो सिभिल कोड छ, अनि त्यस पछाडि क्रिमिनल कोड छ र हामीसँग संविधान पनि छ। संविधानले के कुरा गर्छ त भन्दा राइट टु इक्वालिटी, सबै मान्छेहरू बराबर छन् हैन, कसैले पनि कुनै पनि रेसको आधारमा, कास्टको आधारमा, त्यस पछाडि चाहिँ जियोग्राफीको आधारमा डिस्क्रिमिनेट गर्न पाउँदैन हैन। यो चाहिँ संविधानले भन्यो। र यदि कुनै अर्को कानुन आएर अब चाहिँ कुनै पनि किसिमको इक्वालिटीको विषयमा अब महिलालाई सम्पत्ति छोराछोरा दिनु हुँदैन भन्यो भने यहाँ के भयो त भन्दा कसको कुरा मान्ने त? संविधानले चाहिँ राइट टु इक्वालिटीको कुरा भन्छ, छोराछोरी समान हुन्, कुनै पनि जेन्डरको आधारमा पनि के गर्नु हुँदैन, डिस्क्रिमिनेट गर्नु हुँदैन भन्छ। तर हाम्रो अर्को यदि अर्को कानुन चाहिँ अब छोरीलाई छोरा समान, छोरा सरह सम्पत्ति दिनु हुँदैन भन्ने अर्को कानुन आयो भने यहाँ कन्ट्राडिक्सन भयो क्या। एउटाले चाहिँ छोरीलाई अंश नदिने भन्यो, एउटाले चाहिँ इक्वालिटी भन्यो, छोरी छोरा भनेको समान हुन् भन्यो, भने कसको कुरा लागू गर्ने त भन्दा संविधानको कुरा लागू गर्ने है। संविधानको कुरा किन लागू गर्छ त भन्दा संविधान भनेको हाम्रो सर्वोच्च कानुन हो, fundamental law of the land भनेर मानेका छौँ। त्यस कारणले गर्दा अर्को कानुनमा जुन डिस्क्रिमिनेटरी प्रोभिजन थियो त्यस्तो कानुन चाहिँ घटेर जान्छ, खारेज भएर जान्छ। त्यस कारणले गर्दा हामीले संविधानलाई सर्वोच्च कानुनको रूपमा मान्छौँ, फन्डामेन्टल ल अफ the ल्यान्डको रूपमा चाहिँ मान्छौँ भनेर चाहिँ हामीले भन्ने भयो। जस्तो अब यसमा आइसके पछाडि तपाईँले एबिडाइसीको कुरा, अरिस्टोटलको कुरा अनि केसी वेयरको कुराहरूलाई चाहिँ नछुटाउनु होला। उनीहरूले भन्न खोजेको कुरा पनि के छ त भन्दा हाम्रो कन्स्टिट्युसन भनेको होल सिस्टम अफ गभर्मेन्टलाई के गर्छ त भन्दा यसले रेगुलेट गर्ने भयो होइन। जस्तो हाम्रो गभर्मेन्ट कसरी चल्ने, हाम्रो गभर्मेन्टको स्ट्रक्चर कस्तो हुने, हाम्रो गभर्मेन्टले कुन जुरिस्डिक्सनमा रहेर पिपुलहरूका डिजायर र एसपिरेसनहरूलाई चाहिँ फुलफिलमेन्ट गर्ने भन्ने सबै कुराको रेगुलेसन, सबै कुराको रेगुलेट भनेको चाहिँ कसले गर्छ त भन्दा संविधानले गर्छ भनेर केसी वेयरले भनेका छन् होइन। एबिडाइसीले पनि के भनेका छन् त भन्दा संविधान भनेको सेट अफ रुल्स हो जसले चाहिँ गभर्मेन्टलाई गभर्न गर्छ भनेको छ के। यो संविधान भनेको एउटा सेट अफ रुल्स हो, एउटा सेट अफ रुल्स हो जसले के गर्ने भयो त भन्दा सरकारलाई नियन्त्रण गर्ने, सरकारलाई चाहिँ अगाडि बढाउने, सरकारलाई चाहिँ गभर्न गर्ने काम चाहिँ गर्ने भयो भनेर हामीले बुझ्नु पर्यो। अब हामी कानुनको विद्यार्थीमा पनि अब हामी एलएलबीमा हामी फाइनलको एन्सर सिट लेख्दैछौँ। एन्सर सिटमा लेखिसके पछाडि पनि हामीले के लेख्नु पर्यो त भन्दा हिजो पनि हामीले छलफल गरेका थियौँ, हामीले आउँछ भने केही केस लजहरू पनि लेख्नु पर्यो, लिगल आर्टिकलहरू पनि लेख्नु पर्यो, मेन कुरा भनेको इक्जाम्पल पोइन्ट अफ भ्यूबाट चाहिँ लेख्नु पर्यो, जसले गर्दा तपाईँको कन्टेन्ट पनि धेरै हुने, तपाईँको लेखेको कुरा धेरै पनि देखिने र तपाईँले लेख्दा फेरि सम्झिँदा फेरि सजिलो पनि हुने होइन। यो केसमा चाहिँ तपाईँले के राख्न सक्नुहुन्छ त भन्दा why constitution is considered as a source of law भन्ने आयो भने पनि तपाईँले यो केसलाई लेख्नु होला, जुन केसबाट चाहिँ कन्स्टिट्युसनलाई fundamental law of the land भन्ने कुरा चाहिँ इस्टाब्लिस भएको छ भन्ने हो होइन। त्यो केस भनेको के हो त भन्दा मार्बरी भर्सेस मेडिसन 1803 को केस हो। 1803मा मार्बरी भर्सेस मेडिसनको केसबाट चाहिँ संसारभरि नै, विश्वभरि नै संविधानलाई सर्वोच्च कानुन मान्नुपर्छ भन्ने प्रिन्सिपल चाहिँ इस्टाब्लिस भएको हो। त्यस कारणले गर्दा यो सर्वोच्च छ, यो यसले अन्य कानुनहरूलाई निर्माण गर्न सक्दछ, अन्य कानुनलाई खारेज गर्न सक्दछ, अन्य कानुनलाई भ्यालिडिटी दिन सक्दछ। त्यस कारणले गर्दा चाहिँ हामीले संविधानलाई के मानेका छौँ त भन्दा fundamental law of the land पनि मानेका छौँ र सोर्स अफ लको रूपमा पनि मानेका छौँ। अब तपाईँलाई लाग्ला संविधान त आफैमा कानुन हो, फेरि यसले कसरी कानुन निर्माण गर्छ, यसले किन यसलाई कानुनको स्रोत मानियो त भन्दा यही कुराले हो। जस्तो अन्य कानुनलाई यसले क्रिएट गर्छ क्या, संविधानले अन्य कानुनलाई निर्माण गर्छ है। यदि संविधानसँग अन्य कानुनहरू बाजिन पुग्यो भने, संविधानभन्दा माथि गएर संविधानको जुरिस्डिक्सन मिस्ने गरी कानुन बन्यो भने त्यस्ता कानुनहरूलाई बदर पनि गराउन सक्छ, त्यो पावर संविधानसँग हुन्छ। त्यस कारणले यसलाई चाहिँ हामी के भनिएको त भन्दा यसलाई चाहिँ हामीले मेजर सोर्स अफ लको रूपमा हेर्न सक्छौँ भन्ने कुरा हो है। यो मार्बरी भर्सेस मेडिसन 1803 को केस चाहिँ नछुटाउनु होला, सम्झिनु होला। र अर्को चाहिँ आर्टिकल 1 को सब आर्टिकल 1 धारा 1 को उपधारा 1 मा चाहिँ fundamental law of the land, संविधानलाई देशको मूल कानुन मान्नुपर्छ, सर्वोच्च कानुन मान्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूले नछुटाउनु होला है। अब यति कुरा गरिसके पछाडि अब हामीले यो संविधानको कुरा मोटामोटी रूपमा छलफल गरेर चाहिँ सकाइसकेका छौँ है। संविधानलाई किन कानुनको स्रोत मान्ने, संविधानसँग रिलेटेड आर्टिकलहरू के के हुन् भन्ने कुरा हामीलाई आइसकेका छ। तपाईँले यसमा अझ केही जोड्न सक्नुहुन्छ भने इक्जाम्पलको रूपमा नेपालमा अहिलेसम्म 2004 सालदेखि 2072 सालसम्म आउँदा 7वटा संविधान चाहिँ बनेका छन्। त्यो चाहिँ संविधानको इक्जाम्पलको रूपमा हो। ती संविधानहरूले हामीलाई के भनेका छन् त भन्दा ती संविधान बनिसके पछाडि अन्य कानुनहरू निर्माण भएका छन्। भन्नुको मतलब के जोड्नु पर्यो त भन्दा हामीले ती संविधान बनिसके पछाडि संविधानको रोल के पनि हो त भन्दा अन्य एक्टहरू निर्माण गर्ने होइन, अन्य डेलिगेटेड लेजिस्लेसनहरू निर्माण गर्ने पनि हो। त्यस कारणले यसलाई चाहिँ हामीले मेजर सोर्स अफ लको रूपमा चाहिँ मान्छौँ भन्ने कुरा चाहिँ हेर्नु पर्यो हैन। यति कुरा चाहिँ सोर्स अफ लमा हेर्नु पर्यो र अरू टाइप्स अफ कन्स्टिट्युसनको कुरा, हिस्टोरिकल डेभलपमेन्ट अफ कन्स्टिट्युसनको कुरा चाहिँ तपाईँले कन्स्टिट्युसनल लमा पनि पढिसक्नु भएको छ, पढ्नु भएको छैन भने हामी फर्दर अन्य क्लासहरूमा डिस्कसन गर्नेछौँ। अब हामी कहाँ जाउँ त भन्दा अब इन्डाइरेक्ट सोर्स अफ ल है। मलाई सुन्दै हुनुहुन्छ तपाईँहरूले?
Yes, sir.
Screen share भइरहेछ?
Yes, sir.
Okay, अब हामी इन्डाइरेक्ट सोर्समा जान्छौँ है। फर्स्टमा भनेको तपाईँले भोलि गएर तपाईँलाई 20 मार्क्समा differentiate between direct source and indirect source भनेर आउन पनि सक्छ है, त्यो तपाईँले ख्याल गर्नु होला। मैले फर्स्ट डेको क्लासमा पनि तपाईँहरूलाई भनेको थिएँ, यस्तो यस्तो क्वेसनहरू तपाईँले एलएलबीमा 20 मार्क्सको क्वेसनमा चाहिँ आउँछ। तपाईँले 20 मार्क्सको क्वेसनहरू आयो भने यस्तो यस्तो कन्टेन्टहरू लेखेर चाहिँ तपाईँले एन्सर सिटलाई उत्कृष्ट एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँको मार्क्सहरू चाहिँ अलिक धेरै आउन सक्छ भनेको थिएँ। त्यो कुरा हामी फेरि अन्तिममा पनि छलफल गरौँला। र डाइरेक्ट सोर्स भनेको के हो त भन्दा कानुनलाई निर्माण गर्नको लागि प्रत्यक्ष असर गर्ने, प्रत्यक्ष प्रभाव पार्ने कानुनको स्रोत भनेको डाइरेक्ट सोर्स हो। जस अन्तर्गत के के कुरा पर्ने भयो त भन्दा पहिलो कुरा भनेको लेजिस्लेसन, विधायन भन्छौँ होइन, व्यवस्थापिकाले निर्माण गर्ने कानुन। दोस्रो भनेको चाहिँ कस्टम, कस्टम भनेको प्रथा, प्रथाबाट पनि हाम्रा कानुनहरू बनेका छन्। मैले हिजोको क्लासमा पनि डिटेलली डिस्कसन गराइसकेको छु। थर्ड भनेको प्रेसिडेन्ट, नजिर होइन, नजिर भनेको एनालाइटिकल स्कुल अफ लको अनुसार चाहिँ लको रूपमा मान्ने एउटा कुरा भयो होइन। दोस्रो भनेको के हो त भन्दा नजिरलाई पनि हामीले कानुनको रूपमा मानेका छौँ होइन, हिजो केस लजहरू पनि लेखिसकेका छौँ। र फोर्थ भनेको कन्स्टिट्युसन, संविधानलाई स्रोतको रूपमा किन मान्ने भन्ने कुरा चाहिँ भर्खरै हामी छलफल गरेका छौँ। चारवटा भनेको के हो त भन्दा डाइरेक्ट सोर्स अफ ल हुन्, कानुन निर्माण गर्दाखेरि प्रत्यक्ष रूपमा असर पुर्याउने, प्रत्यक्ष रूपमा निर्माणको भूमिका खेल्ने चाहिँ कानुनहरू भनेका डाइरेक्ट सोर्स अफ ल हुन् भनेर तपाईँले बुझ्नु पर्यो होइन। अब सेकेन्डली हामीले के कुरा हेर्दैछौँ त भन्दा indirect source of law. Indirect सोर्सलाई हामी के भन्छौँ त भन्दा सेकेन्डरी सोर्स पनि भन्छौँ है। तपाईँहरू कन्फ्युज नहुनु, भोलि तपाईँलाई क्वेसनहरू आउँदा डाइरेक्ट सोर्स पनि आउन सक्छ, प्राइमेरी सोर्स पनि आउन सक्छ, त्यसलाई त्यो दुईटा नामबाट भन्न सकियो। र अर्को कुरा भनेको इन्डाइरेक्ट सोर्स पनि हो, सेकेन्डरी सोर्स पनि हो, एउटै भन्न खोजेको त्यसले इन्टेन्सनले त्यो क्वेसनमा चाहिँ तपाईँहरूले त्यो शब्दमा चाहिँ नझोकिनु होला भनेर म यो कुरा चाहिँ तपाईँहरूलाई भने। र अब हामी इन्डाइरेक्ट सोर्स चाहिँ के हो त भन्दा कानुन त बन्ने, तर अप्रत्यक्ष रूपमा त्यसको प्रभाव कस्तो हुन्छ त भन्ने कुरा भयो कि होइन। जस्तो अप्रत्यक्ष रूपमा कानुन निर्माणको लागि प्रत्यक्ष रूपमा सहयोग गर्छ भन्ने छैन कि अप्रत्यक्ष रूपमा पनि काहीँ न काहीँ त्यसको इन्फ्लुएन्स चाहिँ हाम्रा कानुन निर्माण गर्ने क्रममा चाहिँ आएका हुन्छन्, त्यसको प्रभावहरू भएका हुन्छन्, जसले चाहिँ हामीले के भन्छौँ त भन्दा इन्डाइरेक्ट सोर्स अफ ल भनेर चाहिँ भन्छौँ। इन्डाइरेक्ट सोर्स अफ लको धेरै कुराहरू छन्, तर हामी यहाँ चाहिँ सीमित तरिकाबाट अध्ययन गर्छौँ। तर पहिलो कुरा के छ त भन्दा जुरिस्टिक राइटिङ छ होइन, जुरिस्टिङ भएछ, जुरिस्टिक हो है, त्यो चाहिँ JURISTIC, juristic writing बनाउनु, करेक्सन गर्नु होला त्यसलाई, जुरिस्टिङ भएछ, त्यो चाहिँ जुरिस्टिक हो, टाइपिङ मिस्टेक भयो, जुरिस्टिक राइटिङ भयो। अब जुरिस्टहरूले लेख्ने लेखहरूलाई चाहिँ हामीले कानुनको द्वितीय स्रोत मान्छौँ, सेकेन्डरी सोर्स मान्छौँ। फर इक्जाम्पल जस्तो कुनै पनि राइटरले कुनै पनि लेखहरू लेख्ला, बुकहरू लेख्ला, त्यो कुराहरूलाई हामीले सेकेन्डरी सोर्स मान्यौँ। जस्तो जुरिस्टहरू होलान्, लयर होलान्, स्कलर, जज, ल टिचर, यिनीहरूले जति पनि बुकहरू लेखेका हुन्छन्, जति पनि लेखहरू लेखेका हुन्छन्, यिनीहरूलाई हामीले काहीँ न काहीँ कानुन निर्माण गर्दाखेरि यसको रिफरेन्स चाहिँ लिएर बनाउन सकिन्छ भन्ने भयो। जस्तो हाम्रो रस्को पाउन्डको चाहिँ सोसियोलोजिकल अप्रोचको कुराहरू लिन सक्छौँ। उनले के लेखेका छन् त भन्दा सोसियोलोजिकल अप्रोच भन्ने जुन एउटा दृष्टिकोण अथवा उनको लेख छ, त्यो लेखलाई कानुन निर्माण गर्ने क्रममा अत्याधिक रूपमा प्रयोग गर्न सकिन्छ। सेकेन्ड भनेको चाहिँ ह्युगो ग्रोसियसले के गरेका छन् त भन्दा इन्टरनेसनल ल लेखेका छन्। Who is the father of international law भन्ने आयो भने तपाईँहरूलाई ह्युगो ग्रोसियस, तपाईँले बुझ्नु पर्यो, पछि पनि काम लाग्छ तपाईँहरूलाई यो बारको इक्जाम दिने बेला होइन। ह्युगो ग्रोसियस भनेको father of international law. International law कसले लेखेका हो त भन्दा ह्युगो ग्रोसियस। अहिले हामीले संविधान बनाउँदाखेरि, हामीले ट्रिटी लहरू, ट्रिटी एक्ट बनाउँदाखेरि, सन्धि ऐन बनाउँदाखेरि, इन्टरनेसनल लजहरूका कतिपय पक्ष राष्ट्रहरू हुँदाखेरि हामीले कसको रिफरेन्स लिन्छौँ त भन्दा ह्युगो ग्रोसियसको इन्टरनेसनल ललाई रिफरेन्स दिएर कानुन निर्माण गर्छौँ। भने पछाडि यो कुनै पनि व्यक्तिले एक्सपर्टले लेखेको, जुरिस्टले लेखेको किताबहरूलाई पनि हामीले कानुन निर्माण गर्ने क्रममा त्यसको रिफरेन्स लिन्छौँ, त्यसलाई अध्ययन गरेर त्यसका प्रिन्सिपलहरूलाई, त्यसका थ्योरीहरूलाई, त्यसका भ्यालुजहरूलाई, त्यसका रुल्सहरूलाई लिएर चाहिँ कानुन निर्माण गर्छौँ। त्यस कारणले गर्दा यसलाई हामीले जुरिस्टिक राइटिङलाई सेकेन्डरी सोर्स अफ लको रूपमा माने है। र अर्को कुरा भनेको एचएलए हार्ट भन्ने व्यक्ति छन् होइन। एचएलए हार्टले the concept of ल लेखेका छन्। त्यो कन्सेप्ट अफ ल पनि हामीले कानुनको परिभाषा गर्दाखेरि, कानुनको व्याख्या गर्दाखेरि हैन, सबै कुराहरूमा चाहिँ हेर्न सक्ने भयो। हाम्रो संविधान बनाउँदाखेरि, हाम्रा कानुनहरू निर्माण गर्दा, कानुनको व्याख्या गर्ने क्रममा, अदालतबाट दिने निर्णयहरू दिँदा यस्ता किसिमका कानुनहरू, यस्ता किसिमका पुस्तकहरूको चाहिँ हामीले के गर्छौँ त भन्दा रिफरेन्स लिएर त्यसको चाहिँ कानुन निर्माण गर्ने अभ्यास चाहिँ गरिरहेका हुन्छौँ है। यो जुरिस्टिक राइटिङ भनेको कुनै पनि एउटा एक्सपर्टले लेखेका लेखहरू, लेखेका बुकहरूलाई पनि तीबाट हामीले कानुन निर्माण गर्न सकिन्छ, हाम्रा कानुन बनाउनका लागि सहयोग पुग्दछ भनेर हामीले बुझ्नु पर्यो है। सेकेन्ड भनेको के छ त भन्दा प्रोफेसनल ओपिनियन भनेको कुनै पनि पेसागत रूपमा एक्सपर्टले दिएको तर्कसँग कुराहरू, तर्कहरूलाई लियो, ओपिनियन, त्यसको विचारलाई, त्यसको दृष्टिकोणलाई कुनै पनि व्यक्तिले प्रोफेसनल ओपिनियन दिनको लागि कुनै पनि एउटा विषयमा एक्सपर्टिजम त हुनु पर्यो नि, हैन। जस्तो मैले कुनै पनि कुराको एकदम गहिरो अध्ययन गर्छु भने त्यसको त्यो गहिरो अध्ययन गरिसके पछाडि त्यसको भ्यालु पनि अलिकति बढी हुने भयो, हैन। जस्तो भ्यालुएबल नलेज चाहिँ हुनु पर्यो, प्रोफेसनल ओपिनियन भएर हुनु पर्यो, त्यसको भ्यालुएबल नलेज हुनु पर्यो, एक्सपिरियन्स हुनु पर्यो कुनै पनि एउटा फिल्डमा। जस्तो अहिले हामीसँग कुनै पनि एउटा फिल्डमा एक्सपिरियन्स त छैन, तर एउटा जज अथवा एउटा लयर, कुनै एउटा कन्स्टिट्युसनल एक्सपर्टहरू भयो भने त्यसले 20औं 25औं 50औं वर्ष कन्स्टिट्युसनल लमा त्यसले व्याख्या गरेको हुन्छ, विश्लेषण गरेको हुन्छ, त्यसको परिभाषा गरेको हुन्छ, त्यसको अध्ययन गरेको हुन्छ, अनुसन्धान गरेको हुन्छ, एउटा आर्टिकल राइटिङहरू गरिरहेको हुन्छ, बुकहरू लेखिरहेको हुन्छ। भनिसके पछाडि त्यसलाई संविधानको विषयमा धेरै अध्ययन थाहा हुन्छ। संविधान कसरी बनेको छ, कसरी बन्नु पर्थ्यो, यो चाहिँ सामाजिक अवस्थालाई कसरी परिपूर्ति गर्छ, पिपुलका राइट एन्ड ड्युटीलाई कसरी इन्क्लुड गर्ने, त्यसलाई जस्टिस कसरी दिने, संविधान निर्माण गर्दाखेरि कस्तो कस्तो प्रिन्सिपलहरू लिने, कस्तो कस्तो भ्यालुमा बेस भएर बनाउने भन्ने कुरा चाहिँ उसले भन्न सक्छ नि त, होइन। त्यो प्रोफेसनल ओपिनियन चाहिँ के हो त भन्दा यसलाई हामीले सेकेन्डरी सोर्सको रूपमा मान्छौँ। जस्तो मोदीको जुरिस्प्रुडेन्स भन्ने सुन्नु भएको छ तपाईँहरूले, त्यो मोदीको जुरिस्प्रुडेन्सलाई अहिले पनि हामीले एउटा फरेन्सिक साइन्समा भयो, मेडिकल जुरिस्प्रुडेन्समा चाहिँ अत्यधिक रूपमा प्रयोग गर्छौँ। किन त भन्दा त्यो धेरै एक्सपर्टिजम भइसके पछाडि लेखेको पुस्तकहरू थियो। अहिले के हाम्रा यो मेडिकल लजहरूमा, मेडिकल जुरिस्प्रुडेन्सहरूमा भयो, होइन। त्यस पछाडि चाहिँ अर्को भनेको हाम्रो फरेन्सिक टेस्टहरूमा, फरेन्सिक ल्याबहरूमा, फरेन्सिक पढाउने युनिभर्सिटीहरूमा यो मोदीको जुरिस्प्रुडेन्स चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ, अनुसन्धान गर्नको लागि प्रयोग गर्नुपर्ने हुन्छ। हाम्रा त्यस्ता कानुनहरू निर्माण गर्दा यसको रिफरेन्स लिएर बनाइएको हुन्छ। त्यस कारणले गर्दा प्रोफेसनल ओपिनियन पनि के हो त भन्दा एउटा सेकेन्डरी मेजर सोर्स हो भनेर हामीले बुझ्न सक्यौँ। र अर्को तेस्रो के छ त भन्दा रिलिजन, धर्म। हिजो पनि हामीले अत्याधिक रूपमा छलफल गऱ्यौँ। रिलिजन, धर्मलाई किन कानुनको स्रोत मान्ने भन्दा हाम्रा कानुनहरू चाहिँ सबै जसो, प्राय जसो चाहिँ केमा आधारित रहेका हुन्छन् त भन्दा धर्मशास्त्रमा आधारित रहेका हुन्छन्, होइन। हामीलाई थाहा छ धर्म जस्तो हिन्दू धर्म छ, मुस्लिम धर्म छ, क्रिस्चियन धर्म छ, बौद्ध धर्म छ, लगायतका नेपालमा पनि धेरै धर्महरू छन्। तर यी धर्मका मेजर रूपमा कानुन निर्माण गर्ने क्रममा चाहिँ के भएको छ त भन्दा प्रभावहरू बढेको छ। अझ नेपाली समाजमा तपाईँले किराँतकालदेखि अहिलेसम्मको अवस्थालाई हेर्नुभयो भने त्यो धर्मको यति धेरै प्रभाव छ कि हामी त्यो अनुमान पनि गर्न सक्दैनौँ। हाम्रो समाज त पहिला किराँतकालीन समाज, लिच्छवीकालीन समाज केबाट गाइड भएको थियो त, केबाट चलेको थियो त भन्दा धर्मशास्त्र अनुसार, होइन। जस्तो वेदबाट चले, पुराणबाट चले, गीताबाट चले, होइन, मुन्दुमबाट चले। यी सबै कुरा केबाट गाइड भयो त भन्दा धर्मशास्त्र अनुसार भयो। जब यो हाम्रो बेस लेभल धर्मशास्त्रबाट चल्यो भने त्यसको प्रभाव पनि बिस्तारै बिस्तारै अहिले हाम्रा कानुनमा, संविधानमा देखिन थालेका छन्, होइन। जस्तो रिलिजनले पनि कानुन निर्माण गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो मुस्लिम लिगल सिस्टम छ, मुस्लिम लिगल सिस्टमले चाहिँ अलिकति मुस्लिम लिगल सिस्टमको प्रभावहरूलाई त्यसले चाहिँ फ्लो अफ गर्ने भयो। नेप्लिज लिगल सिस्टममा चाहिँ अलिकति हिन्दू रिलिजनको चाहिँ डोमिनेसन छ, प्रभुत्व चाहिँ बढी छ। किन छ त भन्दा पहिल्यैदेखि हाम्रो समाजलाई हामीले हिन्दू धर्मशास्त्रको दृष्टिकोणबाट चाहिँ कानुन निर्माण गर्ने, समाजको अर्थव्यवस्थालाई त्यही अनुसारलाई चलाउनेदेखि लिएर समाजहरूको सञ्चालन चाहिँ त्यसरी गरेको कारणले अहिले पनि हिन्दू जुरिस्प्रुडेन्सको, हिन्दू रिलिजनको, होइन, हिन्दू धर्मशास्त्रको हाम्रो समाजमा धेरै प्रभाव छ, होइन। जस्तो हामीले गाईलाई नेसनल एनिमल मान्नुपर्छ भन्ने कुरा छ नि, है। यो गाईलाई नेसनल एनिमल मान्नुपर्छ भन्नेको कन्सेप्ट कहाँबाट आयो भन्दा हिन्दू धर्मबाट आयो नि त। हिन्दू धर्ममा के गर्ने भयो? गाईलाई पूजा गर्ने भयो लक्ष्मी पूजाको दिनमा। र त्यो लक्ष्मी पूजा गरिसके पछाडि पुज्ने एउटा जनावरलाई हामीले के गर्नु पर्यो त भन्दा नेसनल एनिमल बनाउनु पर्ने भयो भन्ने कुरा आइसके पछाडि के भयो त भन्दा हामीले काउलाई पनि नेसनल एनिमल मान्यौँ। कसको अनुसार त भन्दा हिन्दू रिलिजनको बेसमा रह्यो, हैन। त्यस पछाडि अहिले हामीले के बहस गर्छौँ त भन्दा गाईलाई काट्नु अपराध हो भन्छौँ, हैन, हिन्दू एउटा रिलिजन अनुसार। तर अन्य रिलिजनहरूले चाहिँ गाईलाई विभिन्न तरिकाले प्रयोग गरिरहेको हामीले अवस्था देखिरहेका छौँ। भनेको हाम्रो समाज केबाट अत्यधिक चलेको छ त भन्दा हिन्दू धर्मको अलिकति प्रभाव छ हाम्रोमा, हैन। तपाईँहरूले पनि विचार गरिरहनु भएको छ, हाम्रा यी कानुनहरूमा, हाम्रो संविधानमा धर्मको कति धेरै प्रभाव देखिएको छ भन्ने कुरा, हैन। अनि अर्को हाम्रो के छ त भन्दा कन्भेन्सन भयो। कन्भेन्सन भनेको चाहिँ ट्रिटी, तपाईँहरूले सुन्नु भएको छ, सन्धि सम्झौतालाई लिन्छौँ। इन्टरनेसनल्ली रूपमा एग्रिमेन्ट भएका ट्रिटीहरूलाई, कन्फरेन्सहरूलाई, कन्भेन्सनहरूलाई हामीले के का रूपमा लिन्छौँ त भन्दा ल मेकिङ प्रोसेस, सन्धि सम्झौतालाई। जस्तो फर इक्जाम्पलको रूपमा युएन, युनाइटेड नेसन, युनाइटेड नेसनबाट कति रहेका, हैन, युडिएचआर भयो। युडिएचआर भनेको Universal Declaration of Human Rights 1948 भन्छ। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र भन्छ, हैन। यो घोषणापत्र के हो त भन्दा यिनीहरूलाई पनि कानुन निर्माण गर्ने स्रोतको रूपमा लिन्छौँ क्या हामी। इन्डाइरेक्ट सोर्स है, फेरि यो डाइरेक्ट सोर्स होइन, इन्डाइरेक्ट सोर्स। किन त भन्दा यसमा धेरै हामी पक्ष राष्ट्र भयौँ भने, यदि हामी युडिएचआरको पक्ष राष्ट्र भयौँ भने हामीले ह्युमन राइटलाई भोइलेसन गर्नु भएन, टर्चर गर्नु भएन, ह्युमन राइटलाई प्रोटेक्ट गर्नु, मानव अधिकारलाई सुरक्षा दिनुपर्ने भयो। कसैको पनि मानवीय अधिकारमा हामीले त्यो इन्टरफियर गर्नु चाहिँ भएन। सिड भन्ने छ, आइसिसिपिआरहरू छन्, यस्ता धेरै कन्भेन्सनहरू छन्, धेरै इन्टरनेसनल सन्धिहरू छन्, ट्रिटीहरू छन्, जसले इन्डाइरेक्ट, हैन। जस्तो अब तपाईँको फर इक्जाम्पल
हेलो, अहिले एकछिनमा गर्छु, क्लास गरिरहेको छु ल। क्लासमा छु अहिले, एकछिनमा गर्छु।
कुनै पनि अपराध गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, सबैको मानव अधिकारलाई संरक्षण गर्नुपर्छ भन्छ, हैन। अब हामीले त्यसको पक्ष राष्ट्र भइसके पछाडि क्यापिटल पनिसमेन्ट दिन पाइएन। हामीले अब हाम्रो नेपालमा यदि 1948 को युडिएचआरको मेम्बरसिप छ भने, पार्टी स्टेट छ भने अब हामीले नेपालमा मृत्युदण्डको सजाय दिन पाइँदैन। अब त्यसले के, त्यसले त काहीँ न काहीँ प्रभाव पार्यो नि त। यसको हामी पक्ष राष्ट्र भयौँ नि, तिमीले अब क्यापिटल पनिसमेन्ट दिन पाउनु भन्यो, त्यो हाम्रो कानुन निर्माण गर्दाखेरि सहयोग गर्यो नि त। त्यसले के सहयोग गर्यो त भन्दा तिमीले क्यापिटल पनिसमेन्ट राख्न पाउँदैनौ भन्यो। अब तपाईँले भारतमा हेर्नुहुन्छ भने क्यापिटल पनिसमेन्ट दिएको छ। अब भारतमा किन दियो त भन्दा युडिएचआरको हार्ड एस्पेक्टको लजहरू चाहिँ उसले पार्टी स्टेट भएको छैन। त्यही भएर यो हामी जति यी ट्रिटीहरू, जति यी सन्धि सम्झौताहरूलाई अवलम्बन गर्छौँ, त्यति हाम्रा कानुनहरू निर्माण गर्नको लागि यिनीहरूले सहयोग गर्छन्। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले इन्डाइरेक्ट सोर्स भनेर चाहिँ हामीले लिन सक्छौँ भन्ने भयो, हैन। अर्को भनेको रिजन छ, हैन। रिजनहरू जस्तो कुनै पनि तर्कहरूलाई, हैन, कुनै पनि तर्कहरू निर्माण हुन्छ नि त, मान्छेको कुनै पनि चेतनाबाट चाहिँ के एउटा सामाजिक चेतनाबाट हुन्छ, कुनै पनि प्रोफेसनल एउटा एक्सपर्टिजमबाट एउटा तर्कहरू आउँछ। त्यो तर्कहरूलाई डिबेटबाट, डिस्कसनबाट, डिस्कोर्सबाट एउटा काहीँ न काहीँ तर्क रिजन चाहिँ आउँछ। त्यो रिजनलाई पनि हामीले कानुन निर्माण गर्ने एउटा प्रक्रियाको द्वितीय स्रोतमा हामीले लिन्छौँ। रिजन हुनु पर्यो नि, कुनै पनि कानुन निर्माण गर्दा रिजन त हुनु पर्यो नि। यत्तिकै त ल बन्दैन, यत्तिकै त सजाय दिँदैन, यत्तिकै त कुनै पनि मान्छेलाई जेल हाल्दैन, रिजन त हुन्छ नि त। त्यो रिजन चाहिँ के हो त भन्दा त्यो रिजनलाई पनि हामीले मेन एउटा सेकेन्डरी सोर्स अफ लको रूपमा हुन्छ। जस्तो फर इक्जाम्पलको रूपमा है, फर इक्जाम्पलको रूपमा हामीले चाहिँ यो ब्लड रिलेसनमा विवाह गर्नु हुँदैन भन्ने कुरा हो। ब्लड हाड नाता क्रणी हुन्छ, नजिकको नाता सम्बन्धमा विवाह चाहिँ गर्नु हुँदैन। त्यो विवाह गरियो भने त्यसको काहीँ न काहीँ साइन्टिफिक रिजन भएरै त हामीले त्यो लको रूपमा लिएका छौँ नि त। नजिकको नाता सम्बन्धमा हामीले विवाह गर्नु चाहिँ हुँदैन ब्लड रिलेसनमा, त्यसको त्यो साइन्टिफिक रिजन हो। त्यो रिजनको कारणले त त्यो अहिले कानुनको रूपमा हामीले त्यो गर्नु हुँदैन भनेर हामीले क्रिमिनल कोडमा राखेका छौँ नि त है। त्यो रिजन तर्कहरूले पनि के गर्छन् त भन्दा कानुन निर्माण गर्छन्। तर्कले, रिजनले मान्छेको एउटा चेतनाको विकास, समाजको विकास, कानुनको विकास तर्कले पनि गर्ने भयो। त्यस कारणले यो रिजनलाई पनि के हो त भन्दा हामीले सेकेन्डरी सोर्स अफ लको रूपमा चाहिँ लिन सक्छौँ। अर्को इक्विटी, जस्टिस, गुड कन्सियसनेस भयो। एउटा व्यक्तिको एउटा नेचुरल जस्टिसको अनुसार, इक्विटीको अनुसार, हामीले गुड कन्सियसको अनुसार, स्वविवेकले पनि, असल चेतनाले, स्वविवेकले पनि कानुन निर्माण गर्दाखेरि एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको हुन्छ भनेर चाहिँ हामीले बुझ्ने भयो। जस्तो के हुन सक्छ त भन्दा स्वविवेक भनेको अलिकति अदालतमा प्रयोग हुने भयो। जस्तो कुनै पनि एउटा न्यायाधीश छ, न्यायाधीश भइसके पछाडि त्यो न्यायाधीशले सबै कानुनको रूपमा व्याख्या गर्छ भन्ने हुँदैन कि। एउटा केस जान्छ अदालतमा, अदालतमा केस गइसके पछाडि तपाईँको संविधानले जे बनाएको छ, कानुनले जे बनाएको छ त्यही मात्र न्यायाधीशले हेर्दैन। न्यायाधीशले आफ्नो बुद्धि, विवेक सबै प्रक्रिया उसले पुरा गरिसके पछाडि न्याय दिने। कहिलेकाहीँ कानुन अनुसार सबै कानुनको फलो गरियो भने कुनै पनि भिक्टिमलाई इन्जस्टिस पनि हुन सक्छ। त्यो एउटा जुडिसियल कन्सियसनेस अथवा गुड कन्सियसनेसको भनेको स्वविवेकको, सद्विवेकको चाहिँ प्रयोग गर्नाले पनि कानुनको स्रोतमा एकदमै ठुलो प्रभाव पर्छ भन्ने कुरा चाहिँ भयो हैन। यसरी चाहिँ हामीले डाइरेक्ट सोर्स र इन्डाइरेक्ट सोर्सको हामीले भिन्नता चाहिँ छुट्याउन सक्छौँ है। यसरी हामीले जुन रिजनको कुरा हेऱ्यौँ, गुड कन्सियसको कुरा हेऱ्यौँ, कन्भेन्सनको कुरा हेऱ्यौँ, रिलिजनको कुरा हेऱ्यौँ, प्रोफेसनल ओपिनियनको कुरा गऱ्यौँ, जुरिस्टिक राइटिङको कुरा गऱ्यौँ, यी लगायत धेरै अन्य विषयवस्तुहरू छन् तपाईँको बुकमा, योभन्दा अझै धेरै हुन सक्छन्। तिनीहरू भनेको के हुन् त भन्दा कानुन निर्माण गर्दा, कानुनलाई निर्माण गर्ने प्रक्रियामा के गर्छन् त भन्दा उनीहरूले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका चाहिँ खेलेका हुन्छन्। कानुन चाहिँ यो तरिकाले निर्माण हुन्छ भनेर उनीहरूले चाहिँ एउटा प्रवाह गर्ने भए, समाजमा कानुन निर्माण गर्नको लागि चाहिँ सहयोग गर्ने भए, जसलाई चाहिँ हामीले कानुनको स्रोत भन्छौँ होइन। यो नामबाटै प्रश्न छ नि त, सोर्स भनेको ओरिजिन भयो, ल भनेको रुल्स भयो। अब ल कसरी बन्छ, कहाँबाट बन्छ भन्ने कुरा चाहिँ सोर्स अफ ल भयो। अब हामीले यो सोर्स अफ लमा डाइरेक्ट सोर्सको कुरा पनि गऱ्यौँ, इन्डाइरेक्ट सोर्सको कुराहरू पनि गऱ्यौँ। अब यसरी हामीले चाहिँ छलफल गर्दै गर्दा तपाईँहरूमा अब हामीले यो सोर्स अफ लको कुरा चाहिँ करिब करिब सकिया छ, सकिसक्यो होइन। हामीले 3 दिन लगायौँ यसमा है। 3 दिनमा महत्त्वपूर्ण च्याप्टर भएको कारणले पनि हामीले यसलाई 3 दिन लगाएर पढेका छौँ। यसमा तपाईँहरूलाई चाहिँ हिजो, आजको र अस्तिको क्लासबाट कुनै त्यस्तो कन्फ्युजन छ भने कृपया भन्नुहोला है। जस्तो यी क्लासहरूबाट तपाईँहरूलाई केही कन्फ्युजन भए भने सोध्नुहोला, म त्यसको जवाफ दिने चाहिँ प्रयास गर्नेछु।